ए पख,
होइन किन रोकिया, के भयो पण्डित बाजे?
मापा चापा भने चाहिँ यही हो के,
के हो मापा चापा भनेको बाजे?
मालपा र चाल्न पाएको भने यही हो।
अब एउटा चस्मा चाहिँ लगाउने भने हाम्रो भतिजलाई ठ्याक्कै विदेशी जस्तो देखिन्छ ल।
छ छ छ छ मसँग छ त। ए कस्तो देखियो?
चस्मा चस्मा चाहिँ होइन, ऐनाको काम गर्दो रहेछ।
यो चस्मा लगाएर त ठ्याक्कै कुहिरे जस्तो देखियो ल उसलाई।
ए भनेपछि अमेरिकाबाट आए जस्तो देखियो है मलाई?
कुहिरे जस्तो चाहिँ होइन, लोहरकै जस्तो चाहिँ देखियो। ढिलो भएछ, पखेर बस्छ।
50%।
त्रिशूल बाबा चाहिँ खै?
त्रिशूल बाबा।
दिन प्रतिदिनको बढ्दो महँगी र उपभोग्य सामग्रीहरूको अभावको कारण यस स्थानमा बसी मूर्ख बालक बालिकाहरूको सेवा गर्न नसकिने भएको हुँदा नयाँ संविधान निर्माण नभएसम्मको लागि यो त्रिशूल बाबा ध्यान गर्न अनि कैलाशमा गएको छु। त्रिशूल बाबा
बर्बाद जुलका। अब यो त्रिशूल बाबा आउने नआउने के ठेगानै छैन भनेको।
किन नि?
अब संविधान बन्ने पनि ठेगान भएन नि।
ए हो र?
हो त।
जाउँ दिदी, काम छैन, उठाउँ जा।
अमिलो पिरो।
अब म यहाँ के गर्ने खर्पन बोकेर?
मूर्ख बच्चा, काली माताको शक्तिले आएको।
बाबा, म जति पैसा पनि तिर्न तयार छु, मलाई यो म्याजिकमा आउने शक्ति दिनु पर्यो बाबा।
मूर्ख बच्चा, यस्तो शक्ति पाउनको लागि साधना गर्नुपर्छ, तपस्यामा लीन हुनुपर्छ। पैसाले किनेर किनिँदैन बच्चा।
बुझ्यो बाबा, बुझ्यो, एकदम राम्ररी बुझ्यो। तर बाबा, तपाईँले त यहाँ लेखेर राखेको थियो संविधान बनेपछि मात्र आउँछु भनेर, तर तपाईँ अचानक कसरी आयो?
त्यो सूचनालाई गोली मार बच्चा।
गोली मार्रे? तर कसरी गोली मार्ने बाबा, मसँग बन्दुकै छैन।
यहाँ तुरुन्तै आउनुको कारण के हो?
हेतेरिका बाबा, यो जन्तर नक्कली पऱ्यो कि क्या हो, कामै गर्दैन भने। यो जन्तरले हानेपछि भूत ठाउँको ठाउँ ढल्छ भन्नुहुन्थ्यो, तर भूत त अलिकति पनि हल्लिएन नि खर्पन बोकेर।
अमिलो पिरो।
हो र? त्यो जन्तरमा यत्रो ढुङ्गा बाँधेर फाक्क हिर्काएको भए ठाउँका ठाउँ भूत लडिहाल्थ्यो नि। मूर्ख बच्चा, जन्तरले हिर्काएर होइन, जन्तर देखाएर जन्तरभित्रको मन्तरले त्यो शरीरभित्रको भूतलाई आफै चोट लाग्छ।
ए भनेपछि कुरा त्यस्तो पो रहेछ है बाबा, खर्पन बोकेर।
अब दक्षिणा खुरुक्क राख अनि घरतिर लाग। म अब अन्तर्ध्यानमा लाग्ने बेला भयो।
सुन्नुहोस् न, यहाँ तपाईँहरूको सानो रेस्ट रुम चाहिँ कहाँ होला?
हजुर, रेस्ट रुम?
रेस्ट रुम?
रेस्ट रुम त हामीकोमा ठुल्ठुलो मात्रै छ।
हो, रेस्ट रुम चाहिँ नि हामी कहाँ ठुल्ठुलो छ। मेरो चाहिँ तल कोठामा, छोरी ज्वाइँको चाहिँ नि त्यहीँभित्र।
अरे मैले त्यस्तो रेस्ट रुम खोजे होइन क्या।
कस्तो?
म त यसो हलुका हुने रुम मात्रै।
हलुका हुने?
हाम्रो घरमा त सुत्ने कोठा, बैठक कोठा, भान्सा कोठा मात्रै छ।
त्यही त भने, हाम्रो त सबै रुमहरू हलुका छन्, हावा छिर्छ, त्यो के भन्छ भेन्टिलेसन भन्छन् नि।
हत्तेरिका, तपाईँहरूले कुरो बुझ्नु भएन क्या। खासमा मैले त्यो टोयलेट चाहिँ कता छ भनेर सोधेँ क्या। टोयलेट चर्पी क्या, चर्पी।
ए चर्पी भने?
हो चर्पी चर्पी।
कस्तो नबुझे त मैले चर्पी।
चर्पी।
अब चर्पी जाने हो भने यहाँबाट भित्र छिरौँ है, जाँदा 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 जुन ढोका गएर नाक ठोकिन्छ नि, त्यही च्यातियो। जानु, बिसाएर
म लागिरहेको हतारै भइसक्यो नि।
होइन ए बुवा, तपाईँको ज्वाइँ त अहिलेसम्म आइपुगेन नि, खोइ?
आइपुगेन रे। यी त फेरि चरीकोटतिर उम्के कि क्या हो?
अघि नै तपाईँले त्यति ल्याइदिएको भए यो भद्रगोल हुन्थ्यो अहिले। कोही ढङ्गको मान्छे छैन।
ए छोरी, तँ चाहिँ नि यो काका भनाउँदोलाई यसो ल्यान्ठ्याङ मन्ठ्याङ कुरा गरेर हलमलाउँदै गर है।
त्यसलाई मैले अल्मलाउने?
कसले अल्मलाउँछ त? अनि म चाहिँ त्यो लाइन लाइन ल्यान्ड ल्यान्ड फोनबाट त्यो ज्वाइँ साहबलाई म बोलाउँछु है।
छिटो बोलाउनु, छिटो आउनु भन्नु।
बोलाउँछु भने कस्तो पाङ्दिर चाहिँ फेला पऱ्यो भने त।
होइन, कहाँ मुन्टिरा हो नि अहिलेसम्म?
बिस्कुट हजुर बिस्कुट राम्रो राम्रो बिस्कुट, अलि राम्रो राम्रो।
नमस्कार।
नमस्कार नमस्कार, आइपुग्नु भयो?
आइपुग्यो हजुर, आइपुग्यो। यो चाहिँ कुकुरमारा मेरो मतलब कुमार थापा, अनि उहाँ चाहिँ डाका।
बाजे,
फेरि काका कि काका।
ए नमस्कार हजुर।
हजुर,
म चाहिँ कान्छा काका। नमस्कार।
के हो बाजे, यता दुई दुईजना काका, ऊ अघिदेखि अर्को काका आएर बसिरहनु भएका। ए बाजे, तपाईँले यहाँ केटाको कोही पनि नातेदार छैन भन्नुभयो होइन?
खासमा कुरो के भने नि जजमानीज्यू, उहाँ दारीज्यू चाहिँ केटाको मुख्य काका।
हो हजुर हजुर।
अनि म चाहिँ
केटाको भान्से, केटाको घरको भान्सेमा
हजुर, म
ढोका कुर्ने मान्छे, मतलब पाले, द्वारपाल।
ए सबैजना एउटै घरको सदस्य हुनुहुँदो रहेछ।
हजुर हजुर। अब केटाको बाउले के केटी हेर्न जानुपर्छ मात्रै भनिदिएको थिएँ, सबैजना बुरुक्क उफ्रेर यहाँ। अझ यो त आइयो, अघि आइपुगेछ मोरो चियाको काल।
के भयो त, अब सबैसँग बेलामा चिनजान भएको पनि राम्रै हो। बसौँ हजुर, बसौँ।
बस बस, मिलेर बसौँ, मिलेर बसौँ न, मिलेर बसौँ न। मिलेर बसौँ भन्छ के को? बस बस भन्छ। ओइ कान्छा काका, भुइँ तानेर बस न, कहाँ कुदिर?
उहाँ चाहिँ मेरो बुवा।
नमस्कार नमस्कार।
बुवा ऊ केटो।
केटो मुखमा किन बाँधे फेटो?
ओ विदेशतिर बस्ने बानी हजुर, यहाँको हावा पानी धुलोले गर्दा हाच्छ्यौँ हाच्छ्यौँ आएर त्यसैले बाँधेको फेटो।
यो मेरो भतिज, पेसाले भन्नुहुन्छ नि हजुर, यो डाक्टर।
डाक्टर?
डाक्टर?
हजुर हो, म उता अमेरिकामा वीर हस्पिटलमा काम गर्छु।
अमेरिकामा पनि वीर हस्पिटल हुन्छ भने?
त्यसो होइन कि, उहाँ ब्लिङ्किन्टनको हस्पिटलमा काम गर्छु भनेको फुत्तै वीर हस्पिटल नि।
हजुर हजुर, मैले त्यही भन्न खोजेको।
अनि हजुर, हाम्री हुनेवाली दुलै चाहिँ कता छिन् त?
उनी त भित्रै छिन्।
भित्रै छिन्?
हतार गरेर हुँदैछ नि, हाम्रो धार्मिक परम्परा अनुसार बिहे गर्नुभन्दा अगाडि कन्यालाई भित्रै कोठामा गएर भेट्नु हुँदैन।
त्यही त।
हाम्रो अमेरिकामा त छोराछोरी जन्मिसकेपछि बाबुआमाले बिहे गर्छन्।
अमेरिकामा त कस्ता उत्ताउलो उत्ताउलो मान्छे बस्दा रहेछन्।
यो अमेरिका होइन, यो नेपाल हो, यहाँ यस्तो चल्दैन।
ए हो त नि है, म त अमेरिकै सम्झिरहेको।
आजकलका केटाकेटी के भन्ने के।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो, काम सबै अधुरो।
ए बाबा,
ल तपाईँको काम भइसक्यो, अब हामी लाग्यौँ, हिँड्नुहोस्।
होइन भाइ सालो केटो, को हो तिनीहरू?
हाम्रो मान्छे।
ओहो, कत्रो सानले हाम्रो मान्छे भने है यसले त डाँका। अनि यसरी जबरजस्ती मलाई ल्याउन कसले लगाएको?
कसले ल्याउनु नि, दिदीले हराएको।
अनि तेरी दिदी कता मुन्टी?
तपाईँलाई खोज्न चरीकोटतिर हुँ कि।
ए कहिले?
एक हप्ता भइसक्यो, एक हप्ता।
लु त यहाँ बस्दै गर सालो केटो, म हिँडेँ है।
कता?
त्यो चरीकोट के? चरीकोट है।
भिनाजु, भिनाजु।
साँच्ची मैले त जजमानीज्यूको नामै भुलेछु भने।
मेरो
रूपमती दिदी, तपाईँको श्रीमान एउटा पसलमा सामान किन्दै गर्दा दुई तिनजना केटाहरू आएर अपहरण गरेर लग्यो।
के रे?
हो दिदी, तिनीहरूले अपहरण नै गरेर लग्यो।
हे बाबा, ती मेरा झोल घटाउ कसले अपहरण गरे त?
उफ, चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मऱ्यो भनेको यही हो।
ए 3000 ल बिहे रद्द, क्यान्सल बिहे नगर्ने।
किन बुवा? किन किन?
अरे यसले अर्काको रित्तो सिलिन्डर चोरेर मलाई 3000 ठग्ने ठग यही हो, यो त डाँका हो। हेर छोरी, त्यसैले गर्दा मैले फलफुल मिठाई ल्याउन नपाएको। अनि यो कोट
ए बुवा, यो कोट पनि चिने चिने लाग्यो नि बुवा। ल ए ठग हेर्छु, खोइ खोइ तपाईँको भतिजो बाजे खोइ
कहाँको? के उही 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 गरिरह खोइ। अब मेरो 3000 कसले दिन्छ? के उही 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 उही? ओ टोपीवाल, के हो, कसले दिन्छ 3000?
टोपीवाल होइन हजुर, सम्धि भन्नुहोस्।
धन्नै हुन आँटेका सम्धि।
3000 यहाँ कहाँ झम्दी?
ल
ऊ पनि बेपत्ता भयो,
खोइ
ऊ पनि बेपत्ता।
फुत्तै। ए पण्डित बाजे खोइ काका?
खोइ खोइ, अब फुत्तै फुत्तै दुई दुईजना हराइसक्यो।
अब
त्यति साह्रो कराउनु हुँदैन थियो नि।
त्यो फुत्तै फुत्तै भनेर पैसा पचाउनु खोजे
कुनी अर्को काका, अर्को काका।
ए हो त। ल ल 3000 झिक्नु पऱ्यो। ल कता उता?
उता हजुर,
उता गरे उता, उता गरे उता।
म त भान्से नि, के के दिनु नि?
ले अघि काका भने होइन,
त्यो त पहिला पो भने, पछि भनेको थिएँ।
अब
यो झन् नम्बरको ढाका पो रहेछ।
पिटिहाल्ने चाहिँ होइन क्या।
3000 झिक्ने, 3000 मेरो बाको 3000।
ल ऊ पनि बेपत्ता।
ल 3000 त नामै लिनु नआउने बाबा।
ए
पण्डित बाजे के गर्ने अब?
अब अब सबै औसुल पनि यहीँबाट गर्नु पर्यो।
के गर्ने? त्यसो नगरौँ न।
अब नाइके तपाईँ
कुनी बाजेको टुप्पी हाम्रो बाको 3000 त्यहाँ नपाउँदा अब
ल गर्नु पऱ्यो, ल गर्नु पऱ्यो 3000।
के लाग्दा पैसा आउने भए म गरिदिन्छु।
त्यो पनि हो, जुम्रै झर्छ होला टुप्पीबाट, के गर्नु?
अरे
तपाईँको छोरीको बिहे पनि त गराउनु पऱ्यो नि। त्यति साह्रो चाहिँ नगरौँ। म गएँ है, गएँ।
कहाँ गयो भने
ले
ऊ पनि बेपत्ता।
अमिलो पिरो।
ए भगवान्,
के भयो? ए भाइ के भयो? बा अझ एउटा लास्ट बाँकी छ।
ए
3000 गर्ने तिर्ने।
यो कान्छा काका भने होइन, यो कान्छा काका भने होइन।
कान्छा काका खोइ खोइ खोइ, अनुहार राम्रोसँग हेरौँ त कान्छा काकाको। खोइ खोइ, ल 3000 झिक्ने।
3000 त छैन।
ल
के छ त?
मेरो कोठै लैजानुहोस्, मेरो कोठै लैजानुहोस्।
कहिले? ल ले ले भने।
खै बा बा ज्वाइँ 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 त अपहरण पर्यो भने लौटाने के भइसक्यो
अब के गर्ने, के गर्ने? म पिटे।
अमिलो पिरो।
ए अपहरणबाट म उछिटिसकेँ।
बा अपहरणमा पर्यो भने जहीँ त आएछन्।
उछिट्टे उछिट्टे, चरीकोट पनि उछिटिन्छन्, अपहरण परे पनि उछिटिन्छन्। त्यसै मैले जोड घटाउ जाएँ भने हो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सब।
यति बेला घरका सबै आफ्नै आफ्नै तालमा छन्। यो मौका छोपेर कान्छीलाई फोन गर्नु पर्यो क्या हो? हुन त कान्छीलाई फोन गरेर भन्ने पनि के भन्ने? मलाई खोज्न चरीकोट हुइकेकी छ भन्थ्यो त्यो सालो केटोले। अ बुढा चरीकोटमा कहाँनिर हो भन्यो भने त के भन्ने? त्यसो भन्यो भने त म तँलाई भेट्न काठमाडौँ आइसकेँ, चरीकोटमा छैन भन्ने भइगयो नि। फोन त गर्नु पऱ्यो नि फेरि। यो फेरि जतिखेर नि जेठीकै फोन हातमा आउँछ क्या। अच्छा ल हो त, अब फोन त चार्ज नभएर स्विच अफ पो भइसकेको छ। कसरी फोन गर्ने कान्छीलाई त? ए यसको सिम कार्ड झिकेर जेठीकोमा हालेर फोन गरे भइगयो नि है। अब यो पाङ्ला पुग्नु पार्नु पऱ्यो यसलाई चाहिँ। निस्किँदैन त सिम कार्ड पनि कता हो?
अब बुढो के गर्ला?
यो हवाईजहाज बनाएर
पानी जहाज बनाएर हवाईजहाज बनायो भन्दैमा पत्याउँछ बड्डाने होला। तिम्रो जस्तो हाम्रो आँखा फुल परेको छैन कि? अच्छा किन फाङ्ला फुलाङ गरेको थियो?
तेरो दिमागको कुन चाहिँ नसो चुडिएछ भनेर हेर्ला।
के रे?
खासमा यो ब्याट्री चार्ज नभएर स्विच अफ भएछ है, अनि यो घामको रापले ब्याट्री चार्ज हुन्छ कि भनेर ट्राई गरेर के यहाँ।
हे भगवान, यिनका बुद्धि हेर न बुद्धि। यस्ता सब कुरा गर्न थाल्यो भने त मेरो दिमाग खाली हुन्छ। होइन तुई कसको फोन? यो कसको फोन?
यो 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 मेरो फोन।
आहा सरी ल, तिमीलाई मैले अर्को सेट किनिदिएको थिएँ। खोइ त्यो सेट बेचेर खायो कि क्या?
तेरो बाउको बिडो थामेको छैन मैले।
बढी बोल्छौ, खुरुक्क भन त्यो फोन कहाँ गयो ल भन।
त्यो फोन कहाँ गयो भने मैले।
तिम्रो यस्ता जोकले जनता हाँस्दैनन्। छिटो राख्देऊ नत्र हेर है म त।
के माइत जान्छेस्? हाई सान्चो हुन्छ त।
लोनीको यस्ता कसो चाहिँ स्वास्नी माथि लिनु गयो अब।
त्यसो भए यसो गरौँ नि त, स्वास्नीको कचकचले लोग्ने जाउँ न त चरीकोट।
कसो कता हजुर?
अमिलो पिरो,
लुच्चो नाकमा लाग्ला नि चोट। चरीकोट जतिखेर पनि। कसको यो फोन?
यो फोन शान्तिको।
को शान्ति रे?
शान्ति भने स्वास्नी, चरीकोटको हाकिमको स्वास्नी।
अनि त्यो हाकिमको स्वास्नीको फोन तिमीलाई के मतलब?
यो उसले गिफ्ट दिएको के, अनि हाकिमले चरीकोटको सिम कार्ड दिएको।
बढी बोल्छौ, खुरुक्क भन कसको फोन? मेरो मैले दिएको फोन खोइ?
त्यो कस्तो त्यसै तर्साउँछ यो आइमाईको जाति।
ल ल ठिक छ।
त्यसै
ओ बुढो, दुई दुईवटा मोबाइल किन?
हत्यारीका यो आइमाईको जात त हे भगवान्। यसमा चरीकोटको सिम कार्ड यहाँ हाल्या, यसमा काठमाडौँको सिम कार्ड यो तैँले दिएको नि त, यो आफ्नो बुढीले दिएको।
बुझेँ, ठिक छ।
यो फेरि किन ठिङ्ग नि?
के पनि होइन।
अमिलो पिरो,
ओ झन्डै सातो ठ्याङ्ग उभिदिएर भाइ। थत।
ए तिमी आइपुग्यौ?
हजुर आइपुगेँ दिदी। ल भन्नुहोस्, हजुरले किन बोलाउनु भएको हो कुन्नी?
तिमीले मेरो एउटा काम गर्नु पर्यो।
एउटा काम गर्नु पर्यो रे।
हो, तिमीले मेरो एउटा काम गरिदिनु पर्यो। त्यो काम गरे बापत तिमीले पैसा पाउँछौ।
ए मैले पैसा पाउँछु?
हो, तिमीले पैसा पाउँछौ।
अनि मैले काम चाहिँ के गर्नु पर्यो होला दिदी?
खासमा तिमीले गर्नुपर्ने काम भनेको त्यो त्रिशूल बाबा कहाँ बस्छ, त्यसको परिवारमा को को छ, त्रिशूल बाबाको खास घर कहाँ हो र अहिले जुन उसले काम गरिरहेको छ त्यो जानेर गरेको हो वा होइन, यदि उसले जानेरै गरेको हो भने कहाँबाट कसरी जान्यो।
भनेपछि मैले यी सबै कुराहरू पत्ता लगाउनु पर्यो होइन दिदी?
तर कुरा चाहिँ गोप्य रूपमा है।
ल ठिक छ दिदी, त्यसो भए म हजुरलाई एउटा कुरा भनौँ।
मलाई थाहा छ त्रिशूल बाबालाई मैले कहाँ चिने कसरी चिने यही कुरा सोध्छौ होइन?
होइन होइन,
त्यसो भए के हो त?
हेर्नुहोस् दिदी, म गाउँ छोडेर यहाँ आएको, यहाँ आएर मैले फिल्म लेखेँ, फिल्म खेलेँ, टेलिफिल्म खेलेँ, गीत लेखेँ, हुँदा हुँदै गाउँदा पनि गाएँ भने तैपनि मलाई कसैले चिनेन, किन होला भन्नुहोस् त दिदी?
जुन दिन तिमीले तिम्रो आफ्नो काम पुरा गरेर आउँछौ त्यस दिन तिमीले आफ्नो प्रश्नको उत्तर थाहा पाउँछौ।
हस् हस्।
ल अब छतामा बसेर कान्छीलाई पट्टापट फोन गर्नु पर्यो। भो त अब बेला न कुबेला छतमा पलेटी कसेर किन योगा गर्नु पर्यो होला यो कंसलाई?
जसले मलाई भन्छ कंस, त्यसको छिटै नाश हुन्छ वंश।
होइन, मेरो कान बज्या हो कि ससुराबाले भुक्या हो?
मान्छेले कहिले पनि भुक्दैन, कुरा बुझ्या हो जोर हटायो ज्वाइँ।